पद मैले चाहेको छु, अर्कोले त्यो पदको लागि उद्योग गरिराखेको हुन्छ। अनि के भयो त भन्दा कामात् क्रोधो विजायते, क्रोधको उत्पत्ति हुने गर्दछ। त्यो त मेरो शत्रु हो, मैले ठिक्क पारेको चिज यसले गुमाइदियो, मैले चाहिँ आफ्नो बनाइसकेको थिएँ, मैले पद हासिल गर्नेवाला थिएँ। अब त्यहाँ चाहिँ राग र द्वेष, जसले सहयोग गर्यो त्यो त्यसको प्रति राग भयो, अनि जसले असहयोग गर्यो अथवा प्रतिद्वन्द्वी भयो त्यसपछि द्वेषको बुद्धि उत्पन्न भयो। अनि क्रोधलाई द्वेष भनिन्छ, क्रोधात् भवति सम्मोह। अनि के भयो त भन्दा अब बुद्धिले काम गर्न छोड्यो। जब भयङ्कर शत्रु र मित्र अनेक प्रकारका द्वन्द्व फैलियो नि मनभित्र, यति मैले राम्रै गर्दै थिएँ, यसले गर्दा मलाई पनि यस्तो गरेछ है, मेरो लागि यति ठुलो शत्रु हो त मैले भन्ठानी राखेको थिइनँ। अब उब्जोभित्र अनेक प्रकारका सँगासँगा कामात् क्रोधो विजायते, क्रोधबाट अब मोहको उत्पत्ति भइसक्यो उपरान्त अब यसलाई मैले चाहिँ किन छोड्ने नि, उसले जब मलाई कुनै पनि उसले काहीँ पनि छोडेन, काहीँको पनि राखेन भने मैले पनि त यसका अवगुणहरू मैले किन ढुँडेर ननिकालिदिने, किन यसलाई तुच्छ नबनाउने मैले पनि भन्ने कुरो फेरि सुरु भइहाल्यो। क्रोधात् भवति सम्मोह, अब मोह भनेको भ्रम, भ्रम उत्पन्न भयो। पहिले मोहजल कि कहौँ त मोहजल उत्पन्न भयो। अब मोह भनेको भ्रमको उत्पत्ति भयो, दुःखको उत्पत्ति भयो नि, त्यता दुःखरूपी दिन रात, त्यो भ्रम त दुःखको कारण थियो। मोहात् भवति विभ्रम, बुद्धि भ्रमात्, अब मति भ्रमात् बुद्धि नाश हो। मति त्यसरी मति र बुद्धि यहाँ अलग अलग व्याख्या गर्नुभयो। यसरी भ्रमले गर्दा मति नाश भयो र अनि त्यसबाट बुद्धि नाश भयो। बुद्धि नाश भने चाहिँ विवेकको नाश भयो। अब होइन, उसले पनि त अधिकार थियो नि, उसले पनि जनताको लागि नै चुनावमा उठेको थियो, उसले पनि आफ्ना आफ्ना चाहिँ कार्यपत्र राखेको थियो, आखिर जनताले दिलाए किन रिसाउनु पर्यो भन्नेमा जान पर्थ्यो। त्यहाँनिर विवेक हुन्थ्यो, अथवा कुनै चिजमा पनि उसले पनि प्रयत्न गरेको अथवा मैले मेरो प्रयत्न कम भयो भनेको भए हुन्थ्यो, अथवा प्रकृति हेरेर हुन्थ्यो। त्यहाँनिर त्यो प्रकृति नभएपछि नाश के भयो भन्दा विवेक नाश भयो। विवेक नाश हुनु नै मति विभ्रम, मति भ्रमात् बुद्धि नाश, बुद्धि नाशात् प्रणश्यति, बुद्धि जसको नाश भयो त्यसलाई विनाश भएको भनिन्छ। अरू केही पनि नाश भएर नाश हुँदैन, आत्मा नाश हुँदैन, संसारमा अरू चिजको सत्ता नभएको चिजको नाश हुँदैन। कसैको नाश भएको भनेको बुद्धिको नाश हुनु हो। बुद्धिको नाशबाट दुःख उब्जेको हो, बुद्धिको नाशबाट भ्रम उत्पन्न भएको हो, अनि त्यता दुःखरूपी दिन रात दुःख नाश भएर गएको हो। र यसलाई सुखको पक्षमा सुरु कहाँबाट गर्ने भन्दा सुखको पक्षमा जानको लागि सुरु गर्ने ठाउँ चाहिँ विवेक आयो नि। किनभने जहाँनिरबाट भत्किएको छ त्यहीँ बनाउनु पऱ्यो नि। विवेक नाश भएर पतन सुरु भएको थियो र अब उत्थान सुरु गर्ने ठाउँमा विवेकलाई प्राथमिकता, यो चाहिँ दर्शनको सिद्धान्तले सर्वप्रथम विवेक भन नि। विवेकको नाशबाट तिम्रो अधपतन सुरु भएर तलतिर झर्न आइराखेका थियौ, जहाँसुकैबाट झरेको भए पनि सर्वे क्षयन्ता निचया पतनन्ता समुक्षया संयोगा विप्रयोगान्ता, त जहाँनिर जेबाट पतन हुन सुरु भइराखेको थियो त्यसको अब उत्थान कहाँबाट सुरु हुन्छ भन्दा विवेकबाट। विवेकले त्यसले उत्थान सुरु गर्छ। के गर्छ विवेकले भन्दा, केलाई विवेक भनेको यहाँ अन्यत्रको विवेक र यहाँनिर गुरुको शरणमा जानुभन्दा अगाडि जुन वेदान्तले, दर्शनले, सिद्धान्तले अथवा अध्यात्मले बताएको विवेक भनेको चाहिँ के हो नि भन्दा त्यो हो सत्य र असत्य छुट्याउने जुन फर्मुलालाई जान्नुको नाम विवेक। के हो सत्य भन्दा, के हो सत्य भन्ने छुट्याउने भन्दाखेरि चाहिँ चिदानन्दमयं ब्रह्म, ब्रह्म चैतन्य स्वरूप हो, आनन्द स्वरूप हो भन्ने थाहा पाउनु। नाम रूपात्मकम जगत, जगत भनेको नाम र रूपमा अक्षरद्वारा शब्दद्वारा कल्पना गरेको चिजको नाम जगत। ब्रह्म सत्य जगत मिथ्या, अनि सत्य वस्तु त्यो ब्रह्म हो, अनि लेखिएको अक्षरद्वारा लेखेर कल्पना गरिएको वस्तु चाहिँ मिथ्या हो। किन भन्दा असत चाहिँ होइन, असत भएको भए त्यहाँ लेखिने थिएन, लेखिएको छ वस्तु छ तर सत होइन, अनि असत पनि होइन, त्यो चाहिँ मिथ्या हो। के हो मिथ्या भन्दा चाहिँ मिथ्याको फेरि आफ्नै परिभाषा छ। त त्यसबाट विवेक भयो। अनि विवेकले के उत्पन्न गरायो भन्दा विराग उत्पन्न गरायो। विराग भनेको राग भएन, राग भनेको आसक्ति। अनि किन आसक्ति उसको छुट्यो भन्दा त्यो चाहिँ वस्तु होइन रहेछ, ब्रह्म बाहेकको हरेक चिज नाम र रूपमा कल्पना गरेको चिज यो चाहिँ विलय भएर जाने रहेछ भन्ने थाहा पाइसके उपरान्त नाम रूपात्मकम जगत नाश भइसकेपछि वैराग्य उत्पन्न भयो, राग भएन। वैराग्य भनेको राग नहुनु, कुनै पनि चिजप्रति आसक्ति नहुनु। के के चिजप्रति आसक्ति नहुनु भन्दा पद, प्रतिष्ठा, संसार, घर, व्यवहार, अरू के के छ सबै छ, जे छ, परलोक, परीक्ष लोकान, लोकको गति विचार गरेर भन्नु पनि राग नहाल्ने। परीक्ष लोकान कर्मचित्त ब्राह्मण, ब्राह्मण भनेपछि ब्रह्म यात्री, ब्रह्मको खोजीको यात्रा सुरु गरेको हुनाले ब्राह्मण भन्यो नि। परीक्ष लोकान कर्मचित्त ब्राह्मण निर्वेद भन्नुभयो भने, निर्वेद भनेको भने राग छोडेर भनेको, निर्वेद भनेको कुनै पनि वस्तुप्रति निराग बनेर जान्न, प्राप्त गर्ने इच्छा नराखिकन ब्रह्मप्रति प्राप्त गर्ने इच्छा। निर्वेद नास्त निर्नास्ति कृत कृतेन, कृत भनेको जो चाहिँ कृत पदार्थ, कृत पदार्थ भनेको जो नाम र रूपबाट खडा गरिएको पदार्थमा निर्वेद बनेर, अकृतेन अकृत वस्तु भनेको ब्रह्ममा जान्नको लागि, अकृतेन अकृत पदार्थ थाहा पाउनको लागि निर्वेद नास्त कृत अकृतेन तद ज्ञानार्थ गुरुमेवाधिगच्छेत, तब विज्ञानार्थ त्यो अकृत पदार्थलाई, अकृत वस्तुलाई, अकृत स्वरूपलाई, त्यो ब्रह्म स्वरूपलाई जान्नको लागि अकृतेन तद विज्ञानार्थ, त्यो विज्ञान स्वरूप ढङ्गबाट मैले अघि पनि निवेदन गरेको छु। यो विज्ञान हो, यो कुनै एक कथा र दन्त नि, यो दन्ते कथा, यो कहीँ गएर चाहिँ बनाइदिएको कथा, कुनै अरू कुरो होइन, यसको फर्मुला हो। यो त दर्शन, यो सिद्धान्त हो, विचारको कुरो हो। यो समित पाणिम, तिमी समग्र रूपमा अभिमानलाई छोडेर गुरुको शरणमा जाऊ। तद्विधि प्रणिपातेन, प्रणिपात बनेर, प्रणिपातेन पात निपात प्रणिपात, प्र पनि उपसर्ग त्यहाँनिर लागिराखेको छ। प्रणिपात, प्र निपात, निपात पनि एउटा चाहिँ उपसर्ग नै हो। अनि त्यसभन्दा पछाडि प्रणिपात भयो नि। प्रणिपात विशेष प्रकारसँग सम्पूर्ण अभिमान त्यागेर, के के को अभिमान भन्दा नामको, रूपको, जातीयताको, म ब्राह्मण जातिको हुँ, म क्षेत्रीय जातिको हुँ, अथवा म अन्य कुनै पनि जातिको हुँ, कुनै पनि मतको हुँ, कुनै पनि विचारको हुँ, कुनै पनि सम्प्रदायको हुँ, कुनै पनि रूपमा म साधक हुँ भन्ने अभिमान सबै छोडेर जो व्यक्तिलाई आफूले विश्वास मान्यो, श्रोत्रिय हुने नि। श्रोत्रिय भनेको उनले विधिपूर्वक विज्ञानमय ढङ्गबाट जान्नुपर्ने कुरा जानेकालाई श्रोत्रिय भन्यो। श्रुतिको तरिकाबाट, थ्योरीबाट, रुलबाट, त्यो तरिकाबाट त्यो वस्तु जानेका कसरी भन्दा जसरी जान्नुपर्ने थियो त्यसलाई भन्यो श्रोत्रिय छन् भने तिनको शरणमा जाऊ। अनि ब्रह्मनिष्ठ भनी भन्यो नि, तिमी ब्राह्मण भएको हुनाले जो श्रोत्रिय भइकन पनि ब्रह्मनिष्ठ छन्। ब्रह्मनिष्ठ भन्नाले तिनीसँग विश्वास छ, ब्रह्मप्रति उनको आधार जागृत छ, ब्रह्मप्रति उनको विचार जागृत छ, उनी ब्रह्ममा चाहिँ जागृत छन्, सधैँभरि सधैँभरि जागृत छन्। निर्माण मोहा जित सङ्ग दोषा, जसको निर्माण मोहा ती गुरु त्यस्ता छन् जसको भ्रम नासिएको छ। मोह भनेको भ्रम हो नि। अनि कुनै पनि प्रकारको मानप्रति अब आसक्ति छैन। जित सङ्ग दोषा, सङ्ग भने आसक्ति रूपी, अब कहीँ पनि मलाई परलोकमा सुख पाए हुने थियो अब, अथवा आब्रह्म भुवनालोका, ब्रह्मलोक सहितको सुखको लागि जसको मनमा अब आसक्ति छैन। निवृत्त कामा, कामना छैन। अध्यात्म नित्य, सधैँभरि अध्यात्ममा जो सधैँभरि एकाकार भइराखेको छ त्यसैलाई श्रोत्रिय ब्रह्मनिष्ठ। ऊर्ध्वमूल मत शाखा प्रशस्त प्रारभ्यम छन्दांसी यस्य पर्णानि यस्तम वेद सवेदविद, त्यसलाई ब्रह्मनिष्ठ भन्छु भन्नुहुन्छ श्रीकृष्ण। ऊर्ध्वमूल मत शाखा प्रशस्तम प्रारभ्यम छन्दांसी यस्य पर्णानि यस्तम वेद, म त्यसलाई वेदान्ती भन्छु, ब्रह्मनिष्ठ भन्दछु।
जसले त्यो ब्रह्मलाई ऊर्ध्वमूल भनेपछि ब्रह्मलाई अनि अधशाखाम अश्वत्थये सनातन, त्यो सनातनबाट चलेर आइराखेको मायिक मिथ्या पदार्थलाई जसमा आरोप लागिराखेको त्यो आरोप लागेको चिजलाई अनि त्यसलाई अपवाद गरेर जसले जान्दछ यस्तम वेद सवेदवित भन्नुहुन्छ। त्यो वेदको विज्ञान त्यसले राम्रोसँग स्वर, अब वेदको विज्ञान हुनुको लागि सस्वर अनेक प्रकारकासँग वेदका मन्त्रहरू पढ्ने विधि छ नि, त्यो विधिपूर्वक पढेको मान्छेलाई भन्नु भएन त्यहाँ कृष्णले विधिपूर्वक स्वरको विधिबाट अनि त्यो वेदको पढ्नुपर्ने विधिबाट नपढेर उसले मैले जुन यहाँनिर फर्मुला बताइराखेको छु त्यो ब्रह्मलाई जसले जान्दछ। वेदको अर्थ हुन्छ ब्रह्मलाई पहिल्याउनु, जान्नु चाहिँ जसले ब्रह्म जान्छ वेद हो। अनि जो ब्रह्मबाट परम्पराहरूमा यो ब्रह्माण्डम वेदातिपुरम ब्रह्माण्ड सुरु हुनुभन्दा अगाडि जसले विद्याको रूपमा खडा गरेको छ र जसले ब्रह्मलाई जान्दछ त्यसको नाम हुन्छ श्रुति। त्यसैले ऊर्ध्वमूल मदशाखा अस्वस्थम प्राहुर अव्ययम, अश्वत्थ छ त्यो, अव्यय छ त्यो वस्तु, त्यो ब्रह्म, त्यसलाई अव्यय भनिन्छ। अनि त्यसलाई वृक्षको रूपमा मैले कल्पना गरिराखेको छु र त्यो अव्यय ब्रह्मको एउटा चाहिँ पत्ताको रूपमा भन्ने बित्तिकै अनेक शब्द छन् नि, शब्द कति छन्? 36वटा, 16वटा स्वरहरू छन्, अनि मात्राहरू छन्, अनि मात्राबाट फेरि चाहिँ त्यहाँनिर व्यञ्जनहरू बन्दछन्, अब अनेक शब्द बन्दछन्, त्यसको असङ्ख्य शब्दहरू बन्दछन्। ती सबैलाई के भन्नु भन्दा पातहरू हुन्, त्यो ब्रह्ममय स्वरूपका पत्रहरू हुन्। ती पत्रहरू किन हुन् भन्दा पत्रले काम गर्दछ। के काम गर्दछ पत्रले? किन पत्रको वेदलाई पत्रको रूपमा दिनुभयो भन्दा कति कति विद्वानहरूले कर्मकाण्ड रूपीलाई चाहिँ पत्रको संज्ञा दिनुभएको हो भन्नुभयो। सायद त्यो हुनसक्छ होला, मैले तिनीहरूले जान्नु भएन, उनीहरूले अहिलेसम्म बुझेनन्, किन नबुझेको होलान् भन्ने पक्षमा म पटक्कै छैन। त्यो भन्नु नै हुँदैन, उहाँहरूले त्यसरी बुझ्नुभएछ, सायद त्यो उहाँहरूले बुझेको तरिका राम्रो होला, तर अब अर्को तरिका पनि छ भन्न सक्छु मैले त्यो तरिकाले बुझेँ, अब मेरो बुझाइ हो, कसैले त्यसलाई फेरि गलत बुझाइ भन्न पनि फेरि स्वतन्त्रता छ। अब मेरो बुझाइलाई गलत हो होइन, त्यो त जुन चाहिँ त्यो जुन सार स्वरको विधिले पढेर बुझ्नु नै वेदज्ञ हुनु हो भन्छ कसैले। र अनि यो चाहिँ भगवान्ले बताउनु भएको जुन ऊर्ध्वमूल मद शाखा अश्वत्थम प्राहुरव्ययम छन्दांसी यस्य पर्णानि भन्ने कुरालाई जसरी मैले बुझेँ भनिरहेको छु त्यसरी बुझ्नेलाई गलत हो भन्ने पनि त अधिकार छ नि, भन्न पाइहालिन्छ। त्यसैले तर त्यहाँ के छ भन्दा विश्वास चाहिँ आफ्नै हुन्छ नि, यो नै पक्का हो भने जसले भन्दछ विश्वास फलदायक। ऊर्ध्वमूल मद शाखा, मूललाई ऊर्ध्व भन्ने बित्तिकै त्यहाँ नै तीत शब्द आयो, अक्षरातीत शब्दातीत, यहाँ मूल भन्ने शब्दले के भयो भन्दा जो महान वस्तु, जो सर्वोपरि पदार्थ, जो चाहिँ महत्त्वपूर्ण छ, यता भन्छ महिमा त जायस पुरुष भनेको छ, जसको महिमा सारा विश्वमा चलिराखेको छ, जो सर्वोपरि हो, जो महत्त्वपूर्ण परमात्मा हुनुहुन्छ। आस्तिकवादीहरूले त सर्वस्व मान्दछन्। त्यो ऊर्ध्व भन्ने पद महान पद दिएको हुनाले माथि भन्ने शब्द दिएको नि, अब एउटा सम्झनको लागि नि तपाईँ हामीलाई। त्यसैले हामीले माथि भन्दाखेरि फेरि ओह्रालो उकालोमा सेरानको सिँढी भन्दछौँ, अनेक तरिकाबाट सम्झन सकिन्छ। त्यो ब्रह्म भन्न खोजेको चाहिँ ऊर्ध्व त्यो ब्रह्ममा कल्पना गरिएको, मद शाखा भन्नाले मायाद्वारा विस्तार प्राप्त गर्दै आइराखेको, ब्रह्ममा अज्ञानद्वारा परिकल्पित हुँदै आइराखेको अस्वस्थ। यो पिपलको वृक्षको तरिकाबाट बुझ्न सकिने। प्राहुरव्ययम प्राय गरेर यसलाई अव्यय पनि भन्ने गरिएको। अनि जसका पत्ताहरू वेदहरू हुन्। अब वेदहरू पत्ता हुन् किन त भनिएको भन्दा त्यहाँनिर श्रुति शास्त्र योनित्वात् भन्यो नि, शास्त्रले ब्रह्मलाई जसले देखाउँछन् तिनीहरूको नाउँ वेद हो। अनि जो ब्रह्मबाट आए तिनीहरूको नाउँ वेद हो। ब्रह्मको जसमा ब्रह्म, त्यसैले योनित्वात् उत्पत्ति हुने अनि देखाइदिने। कसरी त त्यो वृक्षलाई भन्दा त्यो वृक्षको हामी परिकल्पना गरौँ। अब हामी कथातिर जाउँ एकछिन। पर धेरै टाढा कुनै न कुनै ठाउँमा एउटा वृक्ष देखिएको छ। हामीले त्यसलाई एउटा ब्रह्म वृक्षको रूपमा सम्झनको लागि यहाँ कृष्णले बताउनु भयो, एउटा वृक्ष छ। अनि धेरै टाढाबाट देखिने चिज चाहिँ के हो नि भन्दा वृक्षको पत्ता हो। धेरै टाढाबाट वृक्षका हाँगा देखिँदैनन्, फल देखिँदैनन्, हरियो देखिन्छ अनि त्यो पत्ता हो, हरियो भएको त्यो पत्ता देखिन्छ, टाढाबाट पात देखिन्छ वृक्षको। राम्रो ठोस शब्दमा नेपालीमा लोकल भाषामा गाउँले भाषामा भन्दैछु मैले, सबैभन्दा म विद्वानको भाषामा बोल्न चाहन्न, किनभने तलको मान्छेलाई बुझ्नुपर्छ भन्ने मेरो सिद्धान्त छ। अनि यो महान विषय सामान्य व्यक्तिले बुझोस् भन्ने अवस्थाले गर्दा, चाहनाले गर्दाखेरि मैले निषेधित गरिएको विषयलाई पनि बडो सरल भाषामा त्यो शब्द प्रयोग नगरेर लोकल शब्द प्रयोग गरेर अनि भन्दै आइराखेको छु। किन भन्दा सबैले सर्वे वर्णा मैले याज्ञवल्क्यलाई आदर्श मानेको छु यो विषयमा। सबैलाई दिनु, सबैले ब्रह्म जान्न पाउँदछन्, ब्रह्म त्यसले जान्न पाउँदछ जसले जान्न सक्ने क्षमता बुद्धि छ। बुद्धि हुनलाई पढाइदिनु भन्नुभयो महाभारतमा, प्रत्यक्ष छ प्रमाण। कतै कतै भन्दै जानुभयो उहाँले याज्ञवल्क्य स्मृतिमा पनि ब्राह्मणले सन्यासी हुनु, ब्राह्मणले तत्त्वज्ञान बुझ्नु, ब्राह्मणले जान्नु भन्नुभयो, तर त्यहाँनिर आएर भन्नु भएन सर्वे वर्णा ब्रह्मजा ब्राह्मण छ, त्यसले जान्न सक्दछ, अक्षर पढ्ने अधिकार, विद्या पढ्ने अधिकार त्यसलाई छ जसको दिमागमा गुङ्गापन छैन, जो शब्द निकाल्न सक्दछ, जसले सोच्न सक्दछ, जसले पुस्तक पढ्न सक्दछ, गुरुबाट अध्ययन गर्न सक्दछ, कुन जुनसुकै विद्या पनि त्यो व्यक्तिले पढ्न सक्दछ जोसँग पढ्ने क्षमता छ, जसले भोजन गरेर दिमाग बनाइराखेको छ। कति ठाउँमा हामीहरू परम्परागत रूपमा भन्दै आउने गरिराखेको थियो, ब्राह्मणले मात्रै वेद पढ्ने, अरूले पढ्न नपाउने, ब्राह्मण इतरले वेद नपढ्नु, अथवा त्योभन्दा अगाडि वैदिक कर्म क्षेत्रीय र वैश्यसम्मले गर्नु, शूद्रले चाहिँ त्यो कर्मै नगर्नु, अथवा चाहिँ वेदको त्यो चाहिँ वैदिक मन्त्रको उच्चारण गर्नु, नम नम मन्त्र पढ्नु इत्यादि हुँदाहुँदै पनि फेरि लोकलाई पनि मान्नु पऱ्यो नि। लोकमा हामीले के भेटायौँ भन्दा अनेक प्रकारका वैदिक धर्मलाई आदर्श नमानेका विदेशी महानुभावहरू भन्ने गरेका हामीले, तर वैदिक इतर पक्ष मानेका होलान् तिनीहरूले, मलाई लाग्दछ। जहाँनिर मैले अब त्यत्रो शतपथ ब्राह्मण ग्रन्थ भेटाएँ, जब कि जर्मन नागरिकले त्यसलाई चाहिँ अब सम्पादन गर्नुभएको थियो, ग्रन्थ छ, 400-500 वर्षसम्म भारतवर्षमा अभाव रह्यो शतपथ ब्राह्मण, त्यो ग्रन्थ प्राप्तिमा छ। तर उनले चाहिँ अनि हामी कतिचोटि फेरि के भन्ने गर्दछौँ, हामी आफै आहा महान व्यक्तिले हाम्रो उपनिषदलाई महान भन्यो, दारा किशोरले महान भनेका थिए, अनि त्यहाँको फ्रान्सिसी नागरिकले यस्तो भनेका थिए, अनि हाम्रो चाहिँ घरमा तल्लो घरकोले चाहिँ पढ्न हुँदैन, अनि समुद्र पारीकोले चाहिँ पढ्न हुन्छ। यो चाहिँ के गरेको भन्दा अब त्यो चाहिँ अब यो पक्षपाती भइराखेको हो। त्यहाँ याज्ञवल्क्यले फुकाइदिनु भएको छ सर्वे वर्णा, यहाँनिर प्रष्ट छ शब्द, कहीँ पनि केही पनि गुप्य त्यहाँ गूढार्थ लाउनु पर्ने छैन, गूढार्थको प्रयोग गर्नुपर्ने छैन। सर्वे वर्णा ब्रह्मजा ब्राह्मणश्च, सबै ब्राह्मण हुन्छ त्यो उत्पत्ति भएका छन्। किन त भन्दा ब्रह्मलाई उत्पत्तिको कारण मानेको हुनाले। त यहाँनिर छन्दांसी यस पर्णानि, त्यो वृक्ष देखियो पत्ताको कारणले, वेदको कारणले ब्रह्म छ भन्ने शुद्धि पायो जनताले। मानिसले ब्रह्म छ, धर्म छ, परमात्मा छ, ईश्वर छ भन्ने पहिलो हामी संसारका मान्छेलाई अहिले विभिन्न नाउँ राख्यो होलान् त्यो ईश्वरलाई, अनेक धर्मले अनेक सिद्धान्तले नाउँ राख्यो होलान्, तर सर्वप्रथम वैदिक धर्म हो भन्ने विश्वले स्वीकार गरेको कुरो हो। त्यो सर्वप्रथम बनेको धर्मको चाहिँ जुन सिद्धान्त हो त्यसलाई पात भन्नाको कारण अनि त्यसले त्यहाँ ब्रह्म छ भनेर देखाइदियो। अनि अर्को त्यो वेदको मन्त्रले ब्रह्मलाई के के रूपमा देखाइदियो भन्दा फेरि त्यहाँ एकम सत् विप्रा बहुधा वदन्ति, अनेक प्रकारले त्यो सूर्यमा महान तेज भएको हुनाले अन्य सारा ग्रहहरूलाई चम्काइदिने भएको हुनाले अनि सम्पूर्ण प्राणीहरूलाई जीवित राखेर प्राण चलाइदिने भएको हुनाले, समुद्रलाई पानी बनाएर बगाइदिने भएको हुनाले, हावापानीको व्यवस्था गर्ने भएको हुनाले ईश्वरको एउटा रूप सूर्य पनि हो भनेपछि त्यो पनि ब्रह्म हो, सूर्य ब्रह्म हो, वायु पनि ब्रह्म हो, अनि अब पृथ्वी पनि ब्रह्म हो। किन भन्यो त भन्दा एउटा कुनै न कुनै रूपमा उसबाट एउटा ब्रह्मको लक्षण भएको हुनाले त्यो ब्रह्म हो भन्यो नि। किन भन्दा ब्रह्ममा हुने लक्षण एउटा लक्षण त्यसमा पाइयो, ती धेरै लक्षण जो एउटैमा हुन्छन् त्यो चाहिँ पूर्ण ब्रह्म हो। अब कुनै पनि लक्षण त्यहाँनिर तातो लक्षण पनि भयो, चिसो लक्षण पनि भयो, तेजको लक्षण पनि भयो, अनि रूपको लक्षण पनि भयो, ती सारा लक्षणले युक्त भएको हुनाले त्यो देखाइदियो। केले भन्दा पत्ता। अनि त्यही वेदको पात जसरी हामीले नजिक गएर त्यो वृक्षको पत्ताद्वारा टाढाबाट एउटा चाहिँ ठाउँमा रोपिएको जुन चाहिँ चौतारी बनाएर रोपिएको पिपल थियो कि बर थियो भन्ने कुरो अनि पत्ताले अथवा काभ्रो थियो कि लाँकुरी थियो कि अरू कुनै वृक्ष थियो कि पात हेरेर हामी थाहा पाउँदछौँ। पात झर अवस्था भयो भने हामीलाई बुझ्न त्यति सजिलो हुँदैन। त्यसैले भनिएको अनि त्यो वेदले बताइएको ब्रह्मको विषयमा वेदका शब्दले नै यो इला हो, यो इन्द्र हो, यो सावित्री हुन्, यिनी इन्द्र हुन्, यिनी प्रजापति हुन्, यिनी गणेशजी हुन्, अनि यिनी चाहिँ सहस्र शीर्षा भन्दा यी चाहिँ भगवान् श्री हरिविष्णु हुन्, अनि शिवजी हुन्। यी सबै केले बताइदियो भन्दा अनि यी चाहिँ यो चाहिँ मन्त्रले परब्रह्म परमात्मालाई लक्ष्य गरिराखेको छ। यी सारा कुरा बताइदियो केले भन्दा वेदका मन्त्रहरूले। त्यस जसरी रुखका पत्ताले एउटा पातले गर्दा सारा वृक्षलाई परिचय गरायो, एउटा परिचय गर्ने काम गर्यो। त्यसैले महानता काम छन्दांशी यस पर्णानीको अर्थ भयो। अर्कोतिर गएर त्यो वृक्षले डिउल फुटेर उत्पत्ति हुनुभन्दा अगाडि पत्ताको लागि सिर्जना गरेर त्यही पत्ताद्वारा उसले सूर्यको किरण प्राप्त गर्दछ, हावा त्यसैबाट लिने गर्दछ। अनि संसारको वातावरण भएन भने त्यसलाई तपाईँ माटोले छोपिदिनुहोस् अथवा कुनै पनि चिजले त्यसलाई गोप्य राखेर पाँच पञ्चतत्त्व प्राप्त गर्न दिनु भएन भने त्यो पत्ता बाँच्न सकेन भने वृक्ष बाँच्दैन, मरेर जान्छ, त्यो फैलाउँदैन। त्यसैले त्यसै गरी त्यो परमात्माको जुन धर्म छ, परमात्माको जुन विचार छ अनि शास्त्रको जुन छ त्यो वेदले बचाएर राखिछोडेको छ। त्यसै गरी हावापानीले जसरी वृक्षलाई बचाउनको लागि खुला ठाउँमा त्यो पत्ताले वृक्षलाई बचाइराखेको छ, त्यसै गरी धर्मले, वेदले धर्मलाई, वेदले भनेको सिद्धान्तले, कसैले नयाँ सिद्धान्त अपनाएर त्यसलाई माने शास्त्र मानेको भए त्यतिखेरको प्रतियोगी रूपमा वेद त्यसलाई पनि मान्न कर लाग्यो, किनभने त्यो सिद्धान्तले त्यो धर्म बचाइराखेको छ। जुन सिद्धान्तले जुन बचाइराखेको वैदिक सिद्धान्तलाई वेदले बचाइराखेको छ। त्यसैले छन्दांसी यस्य पर्णानि यस्तम वेद सवेदवित्, अनि त्यसलाई म श्रोत्रिय भन्दछु भन्नुहुन्छ। जसले यसरी जसको वेदहरू पत्ता छन् भनेको त्यो धर्मको, त्यो ब्रह्मको, मैले त्यसरी त्यसलाई जान्नेलाई ब्रह्मनिष्ठ भन्दछु, सवेदवित् त्यसलाई भनेको। त्यहाँनिर वेद महान छन्, छवटा अङ्ग शिक्षा कल्प व्याकरण निरुक्त छन्द ज्योतिष सहित त्यो सबै वेद एउटै व्यक्तिले पढ्नु सम्भव छैन, एउटै वेद पढ्नु सम्भव छैन। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, त्यस्तै प्रकारले यजुर्वेद दुईटा, अनि त्यस्तै प्रकारले वेदका अङ्गहरू, अनि वेदका हजारौँ शाखा प्रशाखाहरू, कुनै पनि एउटा व्यक्तिले त्यो वेदलाई जानेर, वेदलाई पढेर वेदबाट जान्नु योग्य वस्तु कसैले जानेन भने त्यसले वेद पढ्नु निरर्थक छ। र जसले वेद पढेर जान्नुपर्ने पदार्थलाई उसले जान्यो भने वेद पढेको सार्थक छ भन्ने भनाइ हो। अब वेदले जानेको कुरो चाहिँ शाखा चन्द्रको न्याय छ। वेदले परमात्मालाई कसरी देखाउँदछन् भन्दा जसरी हामीले रुखको हाँगाको सहायताले द्वितीयको चन्द्रमा आफ्नो साथीलाई, नदेखेको मान्छेलाई, मधुरो आँखा गरेको मान्छेलाई देखाउन सक्दछौँ, त्यसै गरी वेदले त्यसैले भनिएको छन्दांश यस्य पर्णानि टाढाबाट त्यसरी देखाइदिनुहुन्छ भन्ने एउटा उपमा दिनुभएको हो। र अनि त्यो वस्तुको त्यसरी त्यो वृक्षको कल्पना गरिएको हो भन्नुहुन्छ। अनि त्यो वृक्ष कहाँ छ, कसरी छ, के हो त्यो वृक्षको मतलब, कसरी भयो वृक्ष? अधश्चोर्ध प्रत्यस्य शाखा, त्यो वृक्षका हाँगा बिगा कस्ता छन् भन्दा माथितिर पनि गएका छन्, तलतिर पनि गएका छन्, माथितिर पनि पात लगाइरहेछ भन्ने बित्तिकै अनेक प्रकारका सिद्धान्त छन् यहाँ धर्ममा, ब्रह्ममा। यो वैदिक दर्शन अनुसारको यो एउटा उहाँले बताउनु भएको एउटा चाहिँ परिभाषिक वृक्षको रूपमा त माथितिर पनि हाँगा गइराखेको अथवा अनेक प्रकारका ऊर्ध्व चाहिँ जुन विचारहरू छन् त्यसै सिद्धान्तबाट प्राप्त भएका, मोक्षको सिद्धान्त पनि त्यही वेदबाट सुरु भएको, प्रत्यतस्य शाखा गुण प्रवृद्धा अनि सत्वगुणको वृद्धिबाट माथितिर फैलिएको, रजोगुणको वृद्धिबाट दाहिने बायाँ तेर्सो फैलिएको, तमोगुणबाट तलतिर भासिँदै गएको हाँगाहरू, अनि गुण प्रवृद्धा गुणबाट परिवृद्धि प्राप्त गरेको, विषय रूपी पालुवाले बढिराखेको अब यो वृक्ष छ भन्नुहुन्छ। अनि नरूपमस्य तथोपलभ्यते, तर जुन वृक्षको मैले वर्णन गरेको छु अब भोलिदेखि त्यो रुख खोज्न जानु पर्यो। अनि त्यो वृक्षलाई जान्यो भने वेदान्तको ज्ञाता हुँदो रहेछ, वेदको ज्ञाता हुँदो रहेछ। अनि वेद पढ्न जानु पनि परेन, गुरुको घरमा जानु पनि परेन। यो बताइएको वृक्ष जान्न पाए त त्यो वृक्षलाई जान्यो भने वेद जाने भनिहाल्नुभयो भगवान्ले भन्नुभयो भने अब त्यहाँनिर फेरि पनि के भयो भन्दा अनर्थ भयो, त्यो वृक्ष छैन भन्नुहुन्छ। नरूपमस्य तथोपलभ्यते, मैले जुन रूपले यहाँ व्याख्या गरेँ त्यस्तो वृक्ष छैन अरे। नान्तम त्यो आदि अन्तले नान्तम न आदि न प्रतिष्ठामा छैन, आदि छैन, अन्त होइन, अघि भएर अहिले नभएको होइन, अहिले भएर भविष्यमा नासिने होइन, अघि भएर अहिले नासिएको होइन, त्यो हुनुमै नभएको, न च सम्प्रतिष्ठा, प्रतिष्ठामै नभएको, त्यो मूलमा देखिएको मूल स्वरूप परब्रह्म परमात्मामा भ्रमद्वारा देखिन आएको। असङ्ग शस्त्रेण दृढेन छित्वा, अनि त्यो वृक्षलाई त्यसरी देखिराखेको छ। किन देखिएको भनेर बताउनु पर्यो नि भन्दा तिमीलाई साधनाको रूपमा बाधा भएर आउँदछ त्यो वृक्ष, अगाडि फेरि रोक्दछ त्यो वृक्षलाई। मैले किन बताएको भन्दा तिमी साधनाको पक्षमा जब अगाडि बढ्दछौ वृक्षले आएर बिचमा पर्दा तुही गर्दै पर्दाको काम गर्छ, तिमीलाई अगाडि बढ्न दिँदैन त्यो वृक्षले। त्यसैले अनि न त सम्प्रतिष्ठा अस्वस्थ मेनम सुविरूढमूल, तिमीले छ भन्ने सुविरूढ असाध्य पत्यार मानेको कारणले त्यो वृक्ष खडा भएको। तिमीले छ भन्ने सेरै ठुलो जाति मिच्छति, जातकी सिद्धान्त, जातिवादी सिद्धान्त लिएर संसारलाई यहाँ खडा वृक्षको रूपमा मानेको। जब तिमीले अजातवादी सिद्धान्तलाई ग्रहण गरेर अनि त्यसलाई चाहिँ सुविरूढ मूल मसङ्ग शस्त्रेण दृढेन छित्वा, मसङ्ग शस्त्रेण असङ्ग शस्त्रेण अस्वस्थ सुविरूढ मूलम, त्यो एकदम पत्यार मानेर बलियो भएर छ त नि छ, 14 लोक छ, पताल छ, पतालदेखि लिएर यी 14 लोक छ, ब्रह्माण्ड छ, यी सारा अवयव छन् भन्ने कुरो विश्वास मानेर बसिराखेको रूढ भावनालाई सुविरूढ मूल, रूढी भावनाले बलियो भएर बसेको त्यो वस्तु जो चाहिँ जगतरूपी माया छ, त्यसलाई असङ्ग रूपी अनासक्त रूपी तिमीले अनासक्त राखेर जगत खडा भएको हो। भोगाशक्तिको कारणले खडा भएको हो र चित्तको वृत्ति भोगाकार नहुने बित्तिकै, असङ्ग हुने बित्तिकै, वैराग्य हुने बित्तिकै, निर्वेद हुने बित्तिकै त्यो ढलेर जान्छ। असङ्ग शस्त्रेण दृढेन छित्वा, बलियोसँग त्यसलाई नाश गर। असङ्गले भन्नाले आशा त्याग गरौँ सबै विषयको बिखै समानै गरी मुक्ति मिच्छसि चेत्ता त विषय विषवद तेज क्षमार जब दया तोष सत्यम प्युषवद भज। त्यसै गरी भनेको थियो। त्यसरी त्यसलाई नाश गरेर अगाडि बढ। त्यो सुविरूढ मूल त्यो निश्चय गरिएकोलाई पत्यार नमान। अनि के गर भन्दा तत पदम तत् परिमार्गितव्यम, परिमार्गितव्यम, तत पदम तत् परिमार्गितव्यम। त्योभन्दा अगाडि तिम्रो लक्ष्य छ तत्पदतिर लाग्ने। तिमीले सुख खोजेका छौ, सुखको नाम हो तत्पद। तिमीले मोक्ष खोजेका छौ, मोक्षको नाम हो तत्पद। तिमीले जान्न चाहेका छौ ऊर्ध्वमूल, मूलको नाम छ तत्पद। ततपदम, त्यो तत्पद, त्यो लक्ष्य गरिएको पद। परिमार्गितव्य, मार्ग लाग्नुपर्छ। अब त्यो बाटोमा त्यसलाई काटिसकेपछि अविद्यामा मृत्युस्तीर्थ, त्यो चाहिँ मृत्युलाई त काटियो अब, अथवा मृत्युलाई नाश गरियो, त्यो बेलले मृत्युस्तीर्थ भनेको कारण पनि त्यही हो। मृत्युलाई तिमीले काट्यौ, अब मर्यो, तर विद्या अमृतम अश्नुते, अब तत्पदम त मार्ग लाग्नु पर्यो अमृत खोज्नको लागि। मृत्युलाई मारियो, अब अमृत खोज्नको लागि अगाडि बढ्नु पर्यो। परिमार्गितव्यम, बाटो लाग्नु पर्यो। कुन बाटो लाग्नु पर्यो, कहाँको बाटो लाग्नु पर्यो, कता जाने बाटोतिर अगाडि बढ्ने भन्दा यस्मिन् गत्वा न निवर्तन्ति भूयि, जुन बाटोबाट गएका अघिका मान्छेहरू फर्केर आएनन्, तिम्रा आदर्श पुरुषहरू, श्रुतिले बताइएका चाहिँ साधकहरू, जसले त्यसमा विश्वास मानेका मान्छेहरू, जसले यो मार्गबाट अगाडि गएका मान्छेहरू बाटोबाट फर्केर फेरि त्यो बाटो एक सरो वान बाई छ, त्यसबाट टु वे छैन, फर्केर आउने बाटै छैन। त्यहाँ गएर वान वे भए पनि फेरि फर्केर त्यही बाटो आउने, उता गएर रोक्ने होइन, गएपछि गएको गइ गर्ने, फर्केर आउने बाटो नभएको।